हेलो हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई धनकुमारी लिम्बूको युट्युब च्यानलमा। आज चाहिँ साथीहरू म चाहिँ यहाँबाट पर पो गयो त एउटा म चाहिँ यहाँ लिली फ्लावर बनाउनु गइरहेको छु साथीहरू। यहाँनिर बेन्डिङ तारलाई मैले यस्तो सानो तारलाई चाहिँ काटेर लिइसकेको छु साथीहरू। र त्यसको लागि चाहिने चाहिँ यो उनीको उल चाहिँ ल्याइसकेको छु। अब म यहाँ हजुरहरूलाई फुल बनाएर देखाउने छु कस्तो हुन्छ, हेर्दै गर्नुहोस् न ल। भिडियोमा कन्टिन्यू रहँदै गर्नुहोला कस्तो बनिन्छ मेरो फुल चाहिँ। अनि यो मेरो कटर हो, यो मेरो क्रुस लिएको छु, धागो लिएको छु, यो तार लिएको छु है साथीहरू। हेर्दै गर्नुहोस् ल कस्तो बनिन्छ मेरो लिली फ्लावर। साथीहरू मेरो चाहिँ यहाँनिर यस्तो भइरहेको छ अम्लाको हालत, देख्न सक्नुहुन्छ। यो चाहिँ खानाहरू गर्दाखेरि अलिकति ढङ्ग नपुर्याउँदाखेरि बाफले भेटेर यस्तो हालत छ। त्यही भएर मलाई चाहिँ यो क्रुस चलाउन अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। र पनि के गर्नु, अब कामै यस्तै छ, गर्नै पर्यो। यसो दुःख सुख बनाउने कोसिस गर्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अम्लाको हालत यस्तो छ है। यो सब मरिरहेछ मासुको भागहरू, यहाँदेखिको यता सबै मरेको छ। यो सबै बाफले भेटेर यस्तो भएको छ है, यहाँ सबै। त्यही भएर मलाई यो अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। यसरी चलाउनु पर्छ नि त यो क्रुसिया गर्दाखेरि, यो अम्लाको पनि सपोर्टिङ हुनुपर्छ नि त। जसले गर्दाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो भए पनि म बुन्ने कोसिस गर्दैछु, मेरो फुल बनाउने कोसिस गर्दैछु। हेर्नुहोला कस्तो बनाउँछु। साथीहरू यहाँ चाहिँ म पहिला स्लिप not बनाउँदैछु चेनको लागि। स्लिप not भयो र हामीले यसलाई जति ठुलो फुल बनाउनु चाहन्छ उति नै हामीले लामो चेन बनाउनु सक्छौँ। म चाहिँ यहाँ 25 चेन बनाउनु गइरहेको छु। 25 18 जति पनि हुन्छ, लामो छोटो है साथीहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, यो 25 साथीहरू मैले चाहिँ 25 बनाएँ। म चाहिँ यत्तिकैबाट बनाउँछु, हेर्दै गर्नुहोस् ल होला है। यहाँ चाहिँ अब साथीहरू म यो तारलाई यहाँनिर लगाउन गइरहेको छु र यसलाई म यहाँ बाँध्छु। यहाँ चाहिँ म डबल हाफ क्रोसिया दुईचोटि गरेँ साथीहरू। यहाँ हामी तारलाई चाहिँ बाँधेर लानुपर्छ। यो तारलाई अलिक बाँध्नु अप्ठ्यारो लाग्छ मलाई चाहिँ। दुईवटा गरेपछि अब हामीले डबल क्रोसिया गर्ने। यहाँ हामीले चारवटा भइसक्यो। अब यहाँ चाहिँ हामीले डबल क्रोसिया 1 2 3 4 5 6, यसो गर्दै हामीले यहाँ 15वटा चाहिँ डबल क्रोसिया बनाउने साथीहरू। यो तारलाई चाहिँ बाँध्दै बाँध्दै लाने। तार बाँध्नु चाहिँ अलिक अप्ठ्यारो नै लाग्छ मलाई पनि साथीहरू। यहाँ चाहिँ मैले 15 डबल क्रोसिया गरिसकेँ। अब यहाँ स्टार्टिङको जस्तै सिङ्गल क्रोसिया र डबल हाफ क्रोसिया दुई दुईचोटि गर्ने। अब यस पछाडि मैले यहाँ डबल हाफ क्रोसिया दुई चेन, कस्तो अप्ठ्यारो लाग्यो त यो यस्ता घुमेको र डबल क्रोसिया दुई हाफ, अनि त्यस पछाडि यसको यहाँ double crochet, double crochet, half crochet, double दुईवटा भएपछि अब यहाँनिर दुईवटा फेरि सिङ्गल क्रोसिया, क्रोसिया दुई गर्ने साथीहरू। यस्तै। त्यस पछाडि अब म यहाँनिर सिङ्गल क्रोसिया तिनचोटि गर्दैछु। यहाँ चाहिँ अब टुङ्गा यतिको लामो बनाएँ साथीहरू। अब यसलाई मोड्ने, अलिक यसरी मोड्ने। अब हामीले सेकेन्ड स्टेप यतापट्टि लाँदैछौँ। यहाँनिर सिङ्गल क्रोसिया अघि हामीले गरेको थियौँ दुईचोटि स्टार्टिङमा, त्यस्तै यहाँ पनि सिङ्गल क्रोसिया दुईचोटि गर्ने, दुईचोटि, दुईचोटि सिङ्गल क्रोसिया। अब डबल हाफ क्रोसिया फेरि दुईचोटि, सिङ्गल क्रोसिया दुईचोटि। अब यहाँ यति सकेपछि साथीहरू यसलाई अलिक यसो गर्ने, अलिक मोड्ने। अब यहाँनिर डबल हाफ क्रोसिया प्रत्येक चेनमा बनाउँदै लाने, यसरी नै यहाँसम्म पुर्याउने। 12वटा यहाँ डबल क्रोसिया बनाउने। मेरो क्रुस चाहिँ अलिकति काटिएको परेछ साथीहरू, अलिक अड्किराखेको छ। 12वटा क्रुस भयो हाम्रो यहाँ डबल क्रोसिया 12 साथीहरू, 12वटा डबल क्रोसिया। अब हामीले हाफ क्रोसिया यहाँ चारवटा, 1 2 3 4, चारवटा हाफ क्रोसिया। अब सिङ्गल क्रोसिया चारवटा साथीहरू, 1 2 3 4। प्याटर्न चाहिँ यस्तो निस्केको छ साथीहरू। अब यताको राउन्ड सुरु भयो साथीहरू। यस्तै हामीले पनि यसलाई पनि डबल क्रोसिया चारवटा, सिङ्गल क्रोसिया चारवटा, हाफ डबल क्रोसिया चारवटा, 1 2 3 क्रुस कत्तम रहेछ, 4 चारवटा भयो। अब यस्तो यहाँनिर 12वटा डबल क्रोसिया साथीहरू, 1 म सबै बनाएर देखाउनु छु साथीहरू कस्तो हुन्छ मेरो चाहिँ लिली फ्लावर। मेरो चाहिँ एउटा कम्प्लिट भइसकेको छ साथीहरू। एउटा लिली फुल कस्तो भएको छ। यसरी नै थुप्रैवटा फुल, धेरैवटा फुलहरू पत्ता यसरी बनाएर चाहिँ जोड्न सक्छौँ साथीहरू। म चाहिँ हजुरहरूलाई बनाएर देखाउने छु। पछाडिको भाग, अगाडिको भाग, यो त कत्रो पकिसकेछ पानीले। कस्तो भएको छ है साथीहरू मेरो एउटा चाहिँ बेन्डिङ तारमा हामीले यसरी बाँध्नुपर्छ र पछि यसलाई जोड्नुपर्छ थुप्रै बनाएर। म यहाँ बुनेर देखाउँछु हजुरहरूलाई कस्तो हुन्छ। भिडियोमा कन्टिन्यू रहँदै गर्नुहोला साथीहरू, हेर्दै गर्नुहोला मेरो कस्तो बनिन्छ है त मेरो लिली फुल। अब साथीहरू म चाहिँ यो पुङ्केसर बनाउनु गइरहेको छु। यहाँ चाहिँ हामीले चेन बनाउनु पर्ने हुन्छ। स्लिप not गऱ्यौँ, पाँचवटा चेन, 1 2 3 4 5। सेकेन्ड चेनमा सिङ्गल क्रोसिया गर्ने साथीहरू, 2 हातमा दुखेर 3 यो 4मा स्लिप स्टिच गर्ने। मेरो यो बुढी औँला चलाउनु भइरहेछ छैन हिजो पोलेर। यसलाई हामी स्लिप not गर्ने साथीहरू, अलिक लामो हामीले यसलाई धागो कट गरिदिने। धागो काट्यौँ साथीहरू, यसलाई हामी निकाल्ने धागो। अब चाहिँ हामीलाई यो चाहिने हुन्छ साथीहरू, यसलाई हामी यहाँभित्र लगाउने। यसलाई चाहिँ हामीले यसरी लगाउने साथीहरू, र हामी यसलाई बेन्ड गरिदिने यसरी बेन्ड गरिदिएर यसलाई हामीले यसलाई छेक्नु पर्ने हुन्छ अलिक धागो निस्किने गरी यसरी गरिदिने र यसलाई हामी यसलाई कस्ने साथीहरू यसरी उताबाट कस्ने यहाँ चाहिँ साथीहरू। अनि यसलाई हामी यसरी बटार्ने हो। यसको यो सकिन्छ, यो वरपर हामीले बटार्नु पर्यो। हाम्रो चाहिँ एउटा अर्को पुङ्केसर भइसक्यो साथीहरू। यस्तो हामी जतिवटा फुलको पत्ता हुन्छ त्यतिवटा हामी बनाउन सक्छौँ। मैले चाहिँ साथीहरू यो पनि बनाइसकेको छु। यो पुङ्केसरको बिचको खै के भन्छ यो पनि बनाइसकेको छु। अब हेर्दै जाउँ कस्तो हुन्छ। यहाँ चाहिँ साथीहरू अब मैले यो फुल राख्नलाई फुलदानी बनाउनु गइरहेको छु। गमला भन्छ नि त्यो बनाउनु गइरहेको छु।
यसलाई यत्तिकै गोलो राउन्ड कुदाइराख्ने हो। प्रत्येक राउन्डमा एउटा एउटा सिङ्गल क्रोसिया बढाउँदै लाने हो। हामीले यत्तिकै गोलो बनाइराख्ने हो। यति पुग्यो साथीहरू। मेरो हालतको यस्तो छ, मेरो हातको हालत चाहिँ सबै यो बाफले यस्तो भएको देख्न सक्नुहुन्छ साथीहरू। घाइते भइरहेछ मेरो हात चाहिँ, त्यही भएर अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। हामीले यो 1 2 3 4 रो भयो। 5 रोमा हामीले पाँचैचोटि सिङ्गल क्रोसिया गरेर एकै ठाउँबाट दुईवटा निकाल्ने त। अब हामीले यो भयो 1 2 3 4 5, 5 रोमा पाँचवटै सिङ्गल क्रोसिया। अब हामी एकै जग्गाबाट दुईवटा सिङ्गल क्रोसिया निकाल्ने। किन हामीले अलिक ठुलो बनाउनु पर्यो भने इन्क्रिज गर्दै जानुपर्छ नि त। दुईवटा बनाएँ साथी एकै जग्गाबाट, फेरि अर्को 1 2 3 4 5। यो पाँचवटा रोकोमा चाहिँ पाँचैवटा छोडेर गर्दैछु मैले। एक एकै जग्गाबाट एउटा स्टिचबाट फेरि पाँचवटा, 1 2 3 4 5। फेरि हामी एउटा स्टिचबाट दुईवटा निकाल्ने हो सिङ्गल क्रोसिया। एक एकै जग्गाबाट दुई, एकै जग्गाबाट दुईवटा, फेरि पाँचवटा, 1 2 3 4 5। यसो गर्दै बढाउँदै लाने हो साथीहरू। सिम्पल छ, हेर्दा अप्ठ्यारो भए पनि। अब हामीले यहाँ पुऱ्याउँछौँ एक राउन्ड। एक राउन्ड पुग्यो साथीहरू। अब हामीलाई यसलाई उठाउँछौँ। यस्तो भयो, यो तल बस्ने हो, गमलाको तल बस्ने। अब हामीलाई यसलाई अलिक ठुलो बनाउँदा नि हुन्छ, यसलाई नै यहीँबाट उठाउँदा नि हुन्छ माथि। अझै 5 देखि 6वटा पुऱ्याउँछु भन्दा नि हुन्छ, त्यो आफ्नो आफ्नो हो। ठुलो बनाउँछु भन्दा नि हुन्छ र यत्रैबाट उठाउँछु भन्दा नि हुन्छ। म चाहिँ अझै एक दुई रो बढाउँछु, हेर्दै जानु होला साथीहरू। 7 राउन्ड भइसकेको छ साथीहरू। मेरो यो तल बस्ने यस्तो भइसकेको छ। अब म यसलाई उठाउँछु है साथीहरू। यहाँबाट जुन यहाँ छ नि, यसको हामी यिनीहरूलाई पछाडिको भागलाई मात्रै उठाएर सिङ्गल क्रोसिया तान्ने, यसरी उठाउने साथीहरू। एक राउन्ड हामी यसरी उठाउन सक्छौँ। साथीहरू मेरो चाहिँ यतिको भइसकेको छ। यो गमलाको तलको बस्ने यसरी उठाएको छु। यो चाहिँ पछि हामीले भित्रबाट रुवा हालेर यसरी उठाउन सक्छौँ। यो मेरो अहिले अलिक सानो ठुलो भएर बाङ्गो भएको छ। यसरी यस्तो हुन्छ। पछि चाहिँ गमलाको तलको भाग हो यो, यसरी बसाउने। ओके साथीहरू, म पुरा भएपछि हजुरहरूलाई देखाउँछु है कस्तो हुन्छ भनेर। भिडियोमा चाहिँ कन्टिन्यू रहँदै गर्नुहोला। यसरी नै म बुनेकोहरू ल्याउने छु, कस्तो हुन्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला। तर यो अलिक बाङ्गो बाङ्गो भयो, तर यता एक राउन्ड पुग्यो भने चाहिँ सिधा हुन्छ होला। ओके साथीहरू, म यो पुरा बुनेर चाहिँ देखाउने छु है त। हामीले यो चाहिँ यत्तिकै सिधै लाँदैछु, पुरा भएपछि देखाउँछु है साथीहरू हजुरहरूलाई कस्तो हुन्छ मेरो गमलाको पित। साथीहरू मेरो चाहिँ यस्तो भएको छ, गमला भन्दा पनि यो चाहिँ घैलाको सेप आएछ। बुन्दै जाँदा के के हुन्छ हुन्छ। यो चाहिँ मैले दुईवटा कलर लगाएको छु साथीहरू, किनभने यो सबै मेरो उब्रेको धागोहरूको बनाउँदैछु। यिनीहरू चाहिँ उब्रेको धागोहरूको र हल्को धागोहरूले बनाउँदैछु, टुक्रा टुक्री धागोहरू। अब म चाहिँ यसलाई कभर गर्ने छोप्ने बनाउँछु। यस्तो भएको छ साथीहरू मेरो यो चाहिँ, यो फुल राख्ने फुलदानी बनाएको मैले चाहिँ यस्तो। अहिले यहाँ उयो हालेपछि मात्रै अलिक मिल्छ। यो अहिले यहाँ हावा चलिरहेछ र हावाले हल्लाउँदैछ। के हेर्दै गर्नुहोस् ल साथी कस्तो हुँदो रहेछ त। म चाहिँ अब साथीहरू यसमा चाहिँ बनाउँदैछु फुलदानीको बुट्टा। स्लिप स्टिच गर्यो, त्यस पछाडि एउटा चेन लियो, डबल क्रोसिया, यो चाहिँ छेउछेउको बुट्टा। म चाहिँ पाँच पाँचवटा निकालेँ साथीहरू। अनि एउटा दुईवटा दुईवटा, एउटा चेन स्किप गरेर यो चाहिँ गमलाको माथिको भागको बुट्टा निकाल्दैछु। अब मेरो लगभग लगभग बनिसकेको छ। अब यसको छोप्ने मात्रै बनाउनु छ। एउटा चेन स्किप, अनि यहाँनिर एक चेन, दुई चेन। यो मैले रात पऱ्यो साथी, बुन्दा बुन्दै कामहरू हुन्छ, काम गर्दै भ्याउँदै गर्नु पऱ्यो, जसले गर्दाखेरि फुल्ली टाइम दिनु पाइँदैन मेरो सिलाइ बुनाइलाई। सो जतिखेर टाइम निस्किन्छ त्यतिखेर बुन्नुपर्छ। मेरो चाहिँ साथीहरू यस्तो बुट्टा निस्किन्छ। यो चाहिँ गमलाको माथिको भागको घ्याम्पाको भागको बुट्टा अलि सानसानो भइसक्यो अरे। ओके साथीहरू, हेर्दै गर्नुहोस् ल, म पुरा बनाएर देखाउँछु हजुरहरूलाई कस्तो।
ओके साथीहरू, मेरो चाहिँ यस्तो भएको छ फुलदानी, फुल राख्ने चाहिँ हो यसरी। अब हामीले यसमा एउटा बनाउनु छ ढक्कन, अझै यसलाई छोप्ने ढक्कन बनाउनु पर्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो यस्तो भएको छ, यस्तो भएको छ। दुईटा कलर मिक्स गरेर बनाएको छु मैले चाहिँ यहाँ। अब यहाँ हामी चाहिँ रुवा हाल्नुपर्छ अझै। कस्तो बनेको छ है साथीहरू भनिदिनु होला। यो फुलदानी बाङ्गो बाङ्गो भइसक्यो, राख्दा यस्तो हुन्छ। अब म यसको पुरा लुक बनाएर, फुल बनाएर हजुरहरूलाई देखाउने छु। भिडियोमा कन्टिन्यू रहनु होला है साथीहरू, कस्तो हुन्छ। यहाँ चाहिँ म लिल्लीको कोपिला बनाउँदैछु साथीहरू, हेर्दै जानु होला है कस्तो बनिन्छ है त। मेरो फुल चाहिँ लगभग लगभग रेडी भइसक्नु आँटेको छ। जे पाए त्यही भए पनि बनाइँदैछ है साथीहरू। म चाहिँ पातला पातला बनाउँदैछु साथीहरू, अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ मेरो यहाँ हातले अलिक काम गरिरहेको छैन र। ओके साथीहरू, म चाहिँ यहाँ यो कम्प्लिट गरेर देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोस् ल त। ओके साथीहरू, मेरो चाहिँ यतिको भइसक्यो। अब म चाहिँ यसमा यो लाउँछु। यसलाई यहाँ भरेपछि अलिक यो खुल्ला खुल्ला रहन्छ नि त, यस्तो भएको छ मेरो यो। अब यो लगाउँछु र हजुरहरूलाई देखाउँछु है त कस्तो हुन्छ। म चाहिँ यहाँ लगाइसकेको छु साथीहरू। मेरो कोपिला चाहिँ यस्तो भएको छ, बाङ्गो बाङ्गो भएको नि आज अलिक उयो भइरहेछ। मेरो यो हातले गर्दा अलिक सपोर्टिङ भइरहेको छैन क्या, अलिक कस्नु ओर्नु बिजोग भइरहेछ नि, पिलपिल भएर देख्नु सक्नुहुन्छ साथीहरू मेरो हातको हालत। फाइनल साथीहरू, मेरो कोपिला चाहिँ यस्तो भयो, करेला सेम भएछ। अब म पत्ता पात बनाउनु जान्छु है त, जाँदैछु है त, पत्ता बनाउँदैछु साथीहरू, हेर्नु नि त। म चाहिँ यहाँ पात बनाउनु गइरहेको छु साथीहरू। पातको लागि चाहिँ यस्तो एउटा चाहिन्छ सानो बेन्डिङ तार, बनाएर देखाउँछु है त हजुरहरूलाई कस्तो हुन्छ। पत्ताको लागि म चाहिँ यहाँ सिक्री बनाउँदैछु साथीहरू। 11, 12, 13, 15, 16, 17, 18, 19, म चाहिँ यहाँ पुगेको छ साथीहरू। अन्तिममा लास्ट एउटा स्टिचमा एकचोटि सिङ्गल क्रोसिया गर्ने।
यति गरिसकेपछि त मोड्ने, कस्तो अप्ठ्यारो भइरहेछ। सबैमा डबल क्रोसिया लाने साथीहरू, यहाँसम्म बनाएर देखाउँछु है त हजुरहरूलाई। साथीहरू मेरो लिप चाहिँ यस्तो भएको छ है, लिलीको पत्ता झनै लिलीको ऊ र यो एउटै भएको छ, तर यो हरियो छ र पत्ता छुट्टिन्छ। हेर्दै जाउँ ल साथीहरू। म चाहिँ अब माथि यसको चाहिँ छोप्ने बनाउनु गइरहेको छु साथी। यो मैले घ्याम्पा गमलाको छोप्ने बनाउनु गइरहेको छु साथीहरू, हेर्नुहोस् न कस्तो हुन्छ। नट बनाउने, सिङ्गल क्रोसिया गर्दै जाने, 6 7 8, आठवटा भएपछि यसलाई टाइट तान्ने साथीहरू। टाइट तानेपछि यस्तो हुन्छ। हेर्नुहोस् ल, म यसलाई पुरा राउन्ड गरेर देखाउँछु। यो मेरो माथिको चाहिँ साथीहरू बुन्नी सक्नु आँटिसक्यो, यतिको भयो। सिङ्गल क्रोसिया चलाउँदै घुमाउने, राउन्ड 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 बनाइराख्ने हो साथीहरू। जति बनायो त्यति बढ्ने हो। एक राउन्ड पुग्यो, स्लिप स्टिच गरेँ। यो चाहिँ मेरो यसको छोप्ने हो साथीहरू, किनभने हामीलाई नि यसलाई उयो हालेर भर्नुपर्छ नि त। यस्तो यतिको चाहिँ भएको छ साथीहरू मेरो यो। हेर्दै गर्नुहोला, भिडियोमा कन्टिन्यू रहँदै गर्नुहोला, कस्तो बनिन्छ म हजुरहरूलाई देखाउने छु। फुल बनाएर पुरा बनाइसकेर चाहिँ म हजुरहरूलाई देखाउने छु है त साथीहरू, कस्तो हुन्छ है त। अब म यसलाई एक राउन्ड पुऱ्याउँछु, त्यस पछाडि फुलहरू जोड्छु। हेर्दै गर्नुहोला साथीहरू। मेरो चाहिँ कम्प्लिट भइसक्यो साथीहरू। अब म यसमा चाहिँ रुवा भर्छु, रुवा भरेर देखाउँछु है त हजुरहरूलाई कस्तो हुन्छ है त मेरो गमला, पट गमला। ओके साथीहरू, मेरो चाहिँ यो भयो गमला भइहाल्यो, अलिक बाङ्गो बाङ्गो भएछ। यो भयो कोपिला भइहाल्यो, यो मेरो फुल भइहाल्यो, यो फुल भइहाल्यो, यो हाम्रो पुङ्केसर भइहाल्यो, यो पत्ता भयो। अब साथीहरू म यिनीहरू सबलाई चाहिँ जोडेर चाहिँ देखाउने छु हजुरहरूलाई कस्तो हुन्छ मेरो फुल चाहिँ। भिडियोमा कन्टिन्यू रहँदै गर्नुहोला। ओके साथीहरू, यो चाहिँ मेरो लिली फुलको फाइनल लुक है साथीहरू। यो चाहिँ मैले सबै जोडेर बनाइसकेको छु। यो चाहिँ लगभग पुरै भइसकेको छ, हेर्न सक्नुहुन्छ कस्तो भएको छ होला हौ साथीहरू। यसले अलिक वाइट आइराखेको छ गमला।
लु हेर्नुहोस् साथीहरू, कोपिला गमलामा फुलिरहेको बनाएको साथीहरू। यो चाहिँ हामीले जहाँ पनि आफ्नो सिटिङ रुमदेखि लिएर बेडरुमतिर राख्न सकिन्छ यत्तिको गरेर। कस्तो भएको छ है साथीहरू भन्नुहोला, राम्रो नराम्रो कमेन्ट गर्नुहोला। कुरुस त परे बसेछ। यो कुङ्केसर चाहिँ सेतो कलरको लाउनु पर्ने हो, मैले सेतो कलर चाहिँ नभएर यही लगाइदिएको छु। सेतो भएको भए अलि राम्रो देखिन्थ्यो साथीहरू। यो र पिङ्क कलर र यसको झनै झनै कलर मिलेर होला त्यति राम्रो देखिराखेको छैन, हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ सेतो लगाएको भए सायद अलि राम्रो देखिन्थ्यो होला। मैले चाहिँ यो लगाएँ साथीहरू, जुन कलर छ त्यही। ल साथीहरू, मेरो लास्टमा चाहिँ यस्तो बनिएको छ। हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भन्दै मेरो आजको फुल बनाउने कार्यक्रम समाप्त भयो। त बाई बाई।